कहाँको यात्रा हो जस्तो छ आज? ओलमचुङ गोलाको। अब चाहिँ आज चाहिँ पुरै मस्तोसँगले घुम्ने हो क्या पुरै। हो। ओ साइला दाइ, साइला दाइ।
र यहाँको विशेषता भनेको चाहिँ यो मूर्ति थियो यहाँनिर। हेलो एभ्रिवान, आज चाहिँ हामी छुट्टीको समय मिलाएर चाहिँ पार्कतिर आएको छौँ र यो पार्क जाने बाटो चाहिँ हल्का थोरै यो जङ्गलको बाटो माथि हिँड्दाखेरि चाहिँ सर्टकट बाटो पर्छ भनेर हामी साथीभाइहरू चाहिँ सल्लाह गर्दै हिँडिरहेछौँ माथि। अनि र अहिले त यो बाटो चाहिँ अलिकति पुरानो बाटो रहेछ, बाटोमा हेर्न सक्नुहुनेछ यो बाटो पहाडको बाटो हिँडेको जस्तै लाग्यो मलाई र हल्का पुरानो भएको कारणले लेउ लागिरहेको थियो।
लास्टै क्या कस्तो छ के छ, लेउ पुरै लागिरहेछ, पुरानो बाटो रहेछ सायद। कहाँको यात्रा जस्तो छ गौला? कहाँको यात्रा हो जस्तो छ आज? ओलमचुङ गोलाको। खतरा छ कि के हो भित्र यार है, बाटो खतरा छ जस्तो छ यार। हेट। हो। मुङ्ग्रे कट। यस। गौला त पुरै यार क्रिकेटर जस्तै दिन्छ त हौ, पुरै सन्दीप लामिछाने जस्तै।
हारेको टिम हो, विराटनगर टिम हो।
लागा लागा लागा।
कसै कसैलाई भिडियो बनाउनु।
ओ यहाँबाट निस्केको रहेछ त माथि यार, खुल्ला रहेछ त। ओ साइला दाइ, साइला दाइ। पुरै पहाडको याद आयो क्या मलाई। अनि पहाडको अब बाटो जस्तो रहेछ, तर पहाडकै याद आइरहेको पुरै मलाई त। हो यहाँ अगाडि बिहानको घाम किरण सँगसँगै पुरै हामी निस्किसकेको छौँ। ल हेर्नुहोस् त, दामी घाम पनि दामी निस्केछ। वाउ, यो चाहिँ हामी अस्ति जुन पार्क आएको थियौँ त्यही पार्क हो। र बाटो यतापट्टि रहेछ यहाँ। र हामी पार्कदेखि अहिले बाहिरै छौँ। अहिले चाहिँ हामी होइन यो के अरे यहाँको पार्कमा आएको छौँ। फेरि पार्कमा अब यो पार्कमा चाहिँ छिर्दैछौँ। अनि अब भित्र फेरि जाने, अस्ति मजाले घुम्नु पाएको छैन, एक्लै आएको थिएँ होइन। अब चाहिँ आज चाहिँ पुरै मस्तोसँगले घुम्ने हो क्या पुरै। ओ रातो रातो देखिन्छ त हौ पुरै के हो। अब भनेको हामी सिधै पार्कभित्र छिर्दैछौँ। यो हो पार्क, गेटको ढोका खुल्ला भइसकेको छ, मान्छेहरू पनि पुरै छ भित्र। Open the door.
र मैले ओपन डोर गरेर म भित्र पसेँ र भित्र पसेँ सँगसँगै दायाँ बायाँ हेरेँ मैले, सरसफाइ धेरै राम्रो भइरहेको रहेछ र मान्छे पनि कोही थिएन। र यहाँनिर चाहिँ एक दुईजना चाहिँ मान्छे हुनुहुन्थ्यो, उनीहरू चाहिँ सरसफाइ गरिराख्नु भएको थियो। र यत्तिकै म चाहिँ भित्र पस्नु गएँ र तपाईँहरूलाई म यहाँ भित्र गएर चाहिँ यहाँको दृश्यहरू के कस्तो छ त्यो देखाउन चाहन्छु। पहिलेको भिडियोमा चाहिँ कमेन्टहरू अलिक कस्तो आएको थियो, किनभने राम्रो गरेको थिइनँ मैले, त्यही भएर राम्रो देखाउनु भनेर भन्नुभएको थियो। त्यसरी म भित्र आएँ र यो जति पनि यहाँ माथि देखिएको छ यहाँनिर, अब त्यो थाहा भएन, I don't know यो कहाँ कुन कुन देशको छ सायद त्यो थाहा भएन, तर हाम्रो नेपालको चाहिँ खुकुरी यहाँनिर थियो क्या। यहाँ जुन खुकुरी एउटा गर्वको साथ यहाँनिर छाती फुलाएर बस्न सकिन्छ क्या, यहाँनिर छड्के खुकुरी पुरै।
हाम्रो पुर्खाहरूले चाहिँ यसरी मान सम्मान जगाएर राख्नुभएको थियो, इज्जतहरू मजाले जगाएर राख्नुभएको थियो क्या। त्यो इज्जतहरू चाहिँ हाम्रो यहाँ माथि अझै पनि टाँसेर राखेको छ क्या। इतिहासमा यतिसम्म सम्मान गरेर राख्नुभएको छ क्या, कहिल्यै नमेटिने अमर भएर रहेको छ। र यत्तिकैमा यहाँबाट हेर्नु सक्नुहुनेछ, हेर्नुहोस् त यहाँ कति राम्रो छ यहाँको सिनहरू, यहाँको दृश्यहरू, यहाँको भ्यूहरू यस्तो राम्रो छ, यस्तो राम्रो छ। किनभने बिहान पाखाको कारणले होला मौसम पनि धेरै राम्रो थियो, एकदम सफा क्लियर थियो। अब यहाँको मौसमहरू त तपाईँहरूलाई थाहा छँदैछ होला, पानी परिरहेको छ, शीतलको शीतल हुन्छ। र यहाँको विशेषता भनेको चाहिँ यो मूर्ति थियो यहाँनिर। यो चाहिँ भनेको अङ्ग्रेजको पालामा जस अङ्ग्रेजसँग युद्ध लड्दाखेरि चाहिँ यो वीरगति प्राप्त गरियो कतिले भने, कतिले यहाँनिर भिक्टोरी पनि पाएको थियो कि एउटा हाम्रो नेपालकै एकजना खै के लिम्बू, नाम त थाहा भएन, I don't know, तर के लिम्बू चाहिँ हो, कास्ट चाहिँ लिम्बू, उहाँले पाउनु भएको थियो यहाँ एउटा भिक्टोरी, मलेसियाबाट पाएर जानुभएको थियो। र यतिकैमा मेरो माइक्रोफोनको चाहिँ ब्याट्रीको चार्ज सकेर म अहिले माइक्रोफोन खोलेर बोल्नु पर्यो।
यो हो मलेसियाको बिजी सहर अर्थात् राजधानी पुत्राजया।
यही हो हाम्रो मलेसियाको चाहिँ राजधानी अर्थात् कुआलालम्पुरको सिटी। यही ग्राउन्डमा चाहिँ केही कार्यक्रम भयो भने या वार्षिक उत्सव केही केही कुराहरू चाहिँ यहाँनिर मनाउने गर्छ। यहाँनिर स्टेजहरू बनाउने छ, यहाँको स्टेडियम बनाउने छ, यहाँभित्र पनि छ। र यहाँ चाहिँ एकदम एकदम बिजी सहर हो। आज सायद आज छुट्टीको कारणले चाहिँ गाडीहरू खासै बिजी भएको छैन, तर एकदम बिजी सहर हो। र यहाँ चाहिँ भनेको पब्लिक होलिडेदेखि लिएर यो सन्डे छुट्टी हुन्छ प्रायः, त्यही भएर आज सन्डे हो, छुट्टी छ आज, त्यसैले यहाँनिर खासै भिड छैन, जाम छैन। र यो यही स्टेडियममा चाहिँ हो, यही ठाउँमा चाहिँ यो वार्षिक उत्सव मनाउने। र अहिले जेब्रा क्रसिङ खुलेको छ र म चाहिँ कुदेँ र सबैजना हेर्दै गर्नु होला। यतापट्टि हेर्नुहोस्, यो फेरि यहाँनिर हल्का जाम भएको छ। र यो अगाडिको चाहिँ यो अगाडिको घर यो देख्नुहुन्छ, यो घर चाहिँ धेरै पुरानो घर हो। यो चाहिँ ब्रिटिसको पालामा चाहिँ बनाएको घर हो र अझै पनि संरक्षण गरेर राखेको छ यो घरलाई। यो घर चाहिँ एकदम धेरै पुरानो घर हो, पुरातात्विक महल भन्छ त्यही घर हो यो चाहिँ। धेरै यसलाई चाहिँ सजाएर राखेको छ, मतलब यसलाई संरक्षण गरेर राखेको छ। यसको वरिपरि सरसफाइहरू गर्नेदेखि लिएर धेरै कर्मचारीहरू पनि राखेको छ यसलाई, किनभने धेरै पुरानो पुरातात्विक सामानहरूलाई चाहिँ एकदम मान्यता दिएर यहाँनिर यो देशमा चाहिँ सम्मान गरेर सम्मान स्वरूप सजाएर राखेको छन्। र जुन यो ठाउँ चाहिँ पर्यटकीय ठाउँ हो र यो हामी चाहिँ यो पारिपट्टि जानुपर्नेछ। यो पारिपट्टि एमबिसी हो र हामी यो पारिपट्टि एमबिसी हामी जानुपर्ने हो खासमा। र म तपाईँहरूलाई भिडियो यसै गरी देखाउँदै गर्नेछु, देखाउँदै जानेछु। अहिलेलाई चाहिँ मैले भिडियो यहीँ स्टप गरेँ। कृपया हेर्दै गर्नुहोला। धन्यवाद।